नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, अब सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। चलचित्र वीर विक्रममा बन्ने भयो नायक आकाश श्रेष्ठ र नायिका वर्षा शिवाकोटीको जोडी। जय भोलेको निर्माण टिम राजधानीको स्कुल र कलेजमा। चर्चामा नायिका रेखा थापाको चलचित्र मालिकाको ट्रेलर। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र म यस्तो गीत गाउँछु अब युट्युबमा। चलचित्र राधामा नायिका प्रियङ्का र नायक आयुष्मानको जोडी। दर्शकवृन्द, बीएम चलचित्र समाचार अब विस्तारमा। भाद्र 22 गतेबाट प्रदर्शनमा आएको चलचित्र रामकहानीले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितै सफल व्यापार गरिरहेको समयमा उक्त चलचित्रका नायक आकाश श्रेष्ठ एक नयाँ चलचित्रमा अनुबन्धित भएका छन्। दर्शकवृन्द, यसै सम्बन्धी एक रिपोर्ट।
निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 मा नायक आकाश श्रेष्ठ र नायिका वर्षा शिवाकोटीको मुख्य अभिनय रहने बताइएको छ। चलचित्र वीर विक्रमको सिक्वेलमा निर्माण हुन लागेको उक्त चलचित्रका लागि नायक आकाश श्रेष्ठलाई अनुबन्धित गरिएसँगै नायिका वर्षा र नायक आकाशको जोडीलाई उक्त चलचित्रमा हेर्न पाइने भएको हो। चलचित्र वीर विक्रम 2 का लागि यसअघि नै नायिका वर्षा शिवाकोटी फाइनल भइसकेकी थिइन्। साथै समाचार स्रोतका अनुसार उक्त चलचित्रमा अभिनेता दयाहाङ राई र नाजिर हुसेनको पनि मुख्य भूमिका रहने बताइएको छ। समाचार स्रोतलाई निर्माण पक्षले बताए अनुसार केही दिनमै चलचित्रका कलाकार र छायाङ्कन मितिको जानकारी दिने योजनामा निर्माण पक्ष रहेको बताइएको छ।
12 वर्षपछि निर्माण र निर्देशनमा फर्किएका कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र जय भोले यही असोज 30 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा उक्त चलचित्रको निर्माण टिम कलाकारहरू यतिबेला चलचित्रको प्रचार प्रसारमा व्यस्त रहँदै आएका छन्। दर्शकवृन्द, एक रिपोर्ट।
पुराना चलचित्रकर्मी, कलाकार, निर्माता, निर्देशक अशोक शर्माले 12 वर्षपछि निर्माण र निर्देशन गरेको चलचित्र जय भोले यही असोज 30 गते फुलपातीको दिनबाट प्रदर्शनमा आउँदैछ। साथै चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारलाई तीव्र बनाइरहेको निर्माण पक्षले केही दिन यताबाट उक्त चलचित्रको निर्माण टिम स्कुल तथा कलेजहरूमा गएर चलचित्रको बारेमा जानकारी दिँदै प्रचार प्रसार गरिरहेका छन्। चलचित्र जय भोलेका प्रमुख पात्रहरू खगेन्द्र लामिछाने, सौगात मल्ल, सलुन बस्नेत, स्वस्तिमा खड्का, निर्माता निर्देशक अशोक शर्मा लगायतको टिमले Little Angel Hathiban, Grand Academy Lagankhel, Premier School Satdobato, Unique Academy Kumaripati, Om Mega College Kumaripati, National College Balkumari, Himalaya College Koteshwar, PS Niketan Minbhawan, SM College Kattikulo, EPS School Minbhawan, ACE Higher Secondary Minbhawan लगायतका कलेज तथा स्कुलमा पुगी विद्यार्थीहरूसँग साक्षात्कार गर्दै चलचित्रको प्रचार प्रसार गरिसकेका छन्। साथै आज आइतबारबाट पुनः सुचारू गरिन लागेको उक्त प्रचार कार्यक्रम काठमाडौँ उपत्यकाका एक दर्जनभन्दा बढी स्कुल तथा कलेजमा विद्यार्थीहरूसँग साक्षात्कार गर्ने कार्यक्रम रहेको पनि चलचित्रका निर्माता तथा निर्देशक अशोक शर्माले समाचार स्रोतलाई बताएको छ। चलचित्रमा अभिनेता खगेन्द्र लामिछानेको कथा, पुरुषोत्तम प्रधानको छायाङ्कन, राजन राज सियाकोटी, कल्याण सिंहको संगीत, राज ढुङ्गानाको सम्पादन, बसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन रहेको छ। चलचित्रको छायाङ्कन झापा र इलाममा गरिएको छ।
कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका रेखा थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको ट्रेलर नेपाली चलचित्रको बजारमा चर्चामा रहेको छ, जुन हिजो मात्र सार्वजनिक गरिएको उक्त ट्रेलरमा डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन् जस्ता गहकिला संवादहरूलाई समेटिएको छ। एक रिपोर्ट।
यति बेला नेपाली चलचित्रको बजारमा नायिका रेखा थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको चर्चा चुलिएको छ।
डर निर्धार र निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। जब एउटा छोरीभित्रको नायक बिउजन्छ, इतिहास क्षणभरमा फेरिन्छ।
हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ। त मुद्दा मामिला गरेर के गर्छस्?
डर निर्धा र निर्धनको होइनन्, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ जस्ता मसलेदार संवाद समेटिएको छ।
आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
छोरीमाथि हुने सामाजिक विभेदको मुद्दालाई उठाइएको उक्त चलचित्रबाट नेपाली चलचित्रको बजारमा प्रवेश गर्न लागेकी जाजरकोटकी 14 वर्षीय किशोरी कमला ओलीलाई पनि प्रस्तुत गरिएको छ भने सार्वजनिक गरिएको उक्त ट्रेलरमा उनको वेदनामय भूमिकालाई देखाइएको छ।
बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज। पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने।
रेखा फिल्म्सको ब्यानरबाट नायिका रेखा थापाले निर्माण गरेको चलचित्र रुद्रपिया, हिम्मतवाली, रामप्यारी, काली लगायतका चलचित्रहरूले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइसकेको अवस्थामा उक्त चलचित्र मालिकाले पनि रुद्रपिया, हिम्मतवाली, रामप्यारी, कालीले चाहिँ दर्शकहरूको मन जित्नेमा नायिका रेखा थापा ढुक्क छन्।
अरूले बनाएको खेल अरूले बनाए, अनि तिम्रो खेल नै रह्यो। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो।
एउटा बालिकालाई विवाहको मण्डपमा राख्यो अनि एउटा बलात्कारीको विवाहमा आएर दर्शक बन्यो। यसको आवाज कसले उठाउँछ? सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है। हमरा पहचान का है, हमरा हैसियत का है। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
गत वर्षको पहिलो सुपरहिट चलचित्र म यस्तो गीत गाउँछुलाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। नायिका पूजा शर्मा, निर्देशक सुदर्शन थापाको उक्त चलचित्रलाई नेपाल बाहिर मात्र युट्युबमा हेर्न सकिनेछ। दर्शकवृन्द, एक रिपोर्ट।
नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित गत वर्ष नेपाली चलचित्रको बजारको पहिलो सुपरहिट चलचित्र म यस्तो गीत गाउँछुलाई प्रदर्शनमा आएको करिब 15 महिनापछि बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। तर चलचित्र म यस्तो गीत गाउँछुलाई नेपाल बाहिरका दर्शकहरूले मात्र युट्युबमा हेर्न सकिने गरी अपलोड गरिएको छ। तर उक्त चलचित्र म यस्तो गीत गाउँछुलाई नेपालबाट युट्युबमा हेर्न नमिले पनि अब छिट्टै नै फोपी एप मार्फत मोबाइलमा हेर्न मिल्ने गरी सार्वजनिक गरिन लागि छ। चलचित्रमा पूजा शर्मा, पल्सा, सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, मोहन निरौला, नवीन मानन्दर, विक्रम सेन, अर्जुन गुरुङ लगायत कलाकारहरूको अभिनय, संगीतकार अर्जुन पोखरेलको संगीत रहेको छ। जुन चलचित्रको गीत संगीतहरूलाई युट्युबमा करोडभन्दा धेरै पटक हेरिसकिएको छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी,
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
छौ भने
भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
छौ भने भन्छु आज मनका कुरा।
सुन्छौ भने तिमी।
केही समय अघि इङ्गेजमेन्ट गरी विवाहको तयारीमा रहेको नेपाली चलचित्रका चर्चित जोडी नायिका प्रियंका र नायक आयुष्मानलाई चलचित्र राधा 2 मा सँगै देखिन पाइने भएको छ। दर्शकवृन्द, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
निर्देशक योगेश घिमिरेको निर्देशनमा निर्माण हुन लागेको चलचित्र राधा 2 मा नेपाली चलचित्रका अहिलेका चर्चित जोडी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीलाई प्रमुख भूमिकामा देख्न पाइने भएको बताइएको छ। केही समय अघि मात्र इन्गेजमेन्ट गरी बिहाको तयारी गरिरहेको यो जोडीलाई चलचित्र राधा 2 मा जोडी बाँधिने कन्फर्म भएको चलचित्रका निर्देशक स्वयंले जानकारी दिएको बताइएको छ। पूर्वका विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिने बताइएको उक्त चलचित्रको निर्माण टिम कार्तिकको 8 गतेबाट फ्लोरमा जाने तयारी गरिरहेको पनि बताइएको छ। निर्देशक घिमिरेका अनुसार आयुष्मानलाई उक्त चलचित्रमा अनुबन्धित गर्नुको कारण चलचित्रको कथाको माग अनुसार लिएको र उक्त म्युजिकल लभ स्टोरी चलचित्रमा आयुष्मान भन्दा आफूले अरू नदेखेको बताएको बताइएको छ। निर्देशक घिमिरे निर्देशित चलचित्र राधाको पहिलो श्रृङ्खलामा नायिका सञ्चिता लुटेल र नायक जीवन लुटेलको प्रमुख भूमिका रहेको थियो।
दर्शकवृन्द, अब यहाँहरू समक्ष राख्न गइरहेका छौँ कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका रेखाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको यो ट्रेलरका साथमा केही नेपाली कथानक चलचित्रका गीत तथा ट्रेलरहरू।
डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ। त मुद्दा मामिला गरेर के गर्छस्?
दिदी, म छोरी भएर किन जन्मे होला?
बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज। पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो।
रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन। डर अनि लज्जासँग यो जीवन साटिएका छन् तिम्रा कि होइन भन।
अरूले बनाएको खेल, अरूले बनाएका नियम अनि तिम्रो खेल्ने रहर। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो।
एउटा बालिकालाई विवाहको मण्डपमा राख्यो अनि एउटा बलात्कारीको विवाहमा आएर दर्शक बन्यो। यसको आवाज कसले उठाउँछ? सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है। हमरा पहचान का है, हमरा हैसियत का है। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू, बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू, किन घुम्टोभित्र लुक्न पाए हुन्थ्यो। हो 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 हो, बतासमा उडी जान पाए पनि हुन्थ्यो, बादलको घुम्टोभित्र लुक्न पाए हुन्थ्यो। आफू हुन्छु एकातिर, अन्तै जान्छ मन, नौलो लाग्छ किन आज आफ्नै र नभन। बोल बोल। पैँचोमा गाउँ जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी। हो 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 हो, पैँचोमा गाउँ जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी। के हुन हो हिजो आज झन्झनाउँछ तन, बितेछ कि भन साथी मेरो बालापन। बोल बोल।
हस्त दर्शकवृन्द, आजको लागि बीएम चलचित्र समाचार यति नै। यहाँहरूबाट बिदा लिनु अगाडि आजको प्रमुख समाचार पुनः एकपटक। चलचित्र वीर विक्रममा बन्ने भयो नायक आकाश श्रेष्ठ र नायिका वर्षा शिवाकोटीको जोडी। जय भोलेको निर्माण टिम राजधानीको स्कुल र कलेजमा। चर्चामा नायिका रेखा थापाको चलचित्र मालिकाको ट्रेलर। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र म यस्तो गीत गाउँछु अब युट्युबमा। चलचित्र राधामा नायिका प्रियङ्का र नायक आयुष्मानको जोडी।